आज हामीलाई थाहा छ, हालेलुया। धेरैजनाले बिहान बिहानैदेखिको, हिजो बेलुकीदेखिको नै ह्याप्पी इस्टर डे भनिकन मेसेज गरेको थियो। तर हामी आजको दिन विशेष गरी के दिन हो भनेदेखि आजको दिन हाम्रो निम्ति रेजरेक्सन डे, प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन। आज प्रभु येशू ख्रीष्ट मृत्युलाई पनि जितेर प्रभु संसारमा अथवा मृत्युमाथि विजय बन्नुभएको दिन। त्यो विजय चाहिँ तपाईँ अनि मलाई दिनका लागि येशू ख्रीष्ट मृत्युमाथि विजय बन्नुभएको दिन हो। अघि हाम्रो भाइ फिलिपले एउटा मिठो कुरा गर्दै हुनुहुन्थ्यो, कतिजनाले चाहिँ आशा हराएको मानिसहरूलाई फेरि पनि त्यो आशा दिनको लागि येशू ख्रीष्ट मृत्युमाथि विजय बन्नुभयो। आज हामी चर्चमा आउँछौँ, सङ्गति गर्छौँ, धेरै कुरो गर्छौँ, तर हामी भित्र चाहिँ कतिवटा मानिसहरूले नि आफ्नो उम्मिदहरू, आशाहरू हराइराखेको हुन्छ, आफ्नो शान्तिहरू हराइराखेको हुन्छ। तर प्रभु येशू ख्रीष्ट ती व्यक्तिहरूको लागि संसारमा आउनुभयो जसहरूले चाहिँ आफ्नो आशालाई हराएका थिए। यसरी नै बाइबलमा हामीले नयाँ नियममा लुका 24 अध्यायको 13देखि उता हेर्दै गयो भनेदेखि इमाउसको बाटोमा दुई चेलाहरूको बारेमा त्यहाँनिर लेखिएको छ। इमाउसको बाटोमा दुई चेलाहरू भनेर लेखिएको छ। ती चेलाहरू चाहिँ यरूशलेमदेखिको तिनीहरू चाहिँ इमाउसतिर गइराखेका थिए, किनकि उनीहरूलाई थाहा थियो, उनीहरूले माया गरेको येशू ख्रीष्ट अथवा उनीहरूको आशा येशूमा थियो, उनीहरूको भरोसा गुरुमा थियो। तर उनी गुरुलाई, उनी येशू ख्रीष्टलाई उनीहरूको आँखाको सामनेमा मानिसहरूले मारे। अनि त्यो मारेको कारणले गर्दाखेरि अब उनीहरूलाई थाहा छ येशू अब हुनुहुन्न, उहाँ मर्नुभयो, उहाँलाई गाडिएको छ। अनि उनीहरू बडो दुःखको साथमा निराशा भएर जब यरूशलेमदेखिको इमाउसतिर गइराखेका थिए, येशू ख्रीष्ट इमाउसको बाटोमा चेलाहरूलाई भेट्नुभयो। हालेलुया, हालेलुया। अनि किनकि येशू ख्रीष्ट जीवित हुनुहुन्छ, अनि त्यो जीवित येशू चाहिँ इमाउसको बाटोमा येशू ख्रीष्ट त्यो चेलाहरूसँग भेट्नुभयो, किनकि त्यो चेलाहरू चाहिँ धेरै निराशिएका थिए, उदास भएका थिए, उनीहरूको जीवनमा खुसी शान्ति उनीहरूले हराएका थिए। अनि त्यो अवस्थामा जब येशू ख्रीष्टले तिनीहरूलाई भेटाउनु भयो अनि तिनीहरूलाई बातचित गर्नुभयो, यद्यपि उनीहरूले चिनेको थिएन। जब तिनीहरूको घरभित्र येशू जानुभयो, बाइबलले यसरी भन्छ, येशूले जब रोटी भाँचेर तिनीहरूलाई दिनुभयो, तिनीहरूको आँखा खोलियो, तब तिनीहरूले चिने, ओहो, उहाँ त येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हालेलुया। अनि उनीहरूको आशा जाग्यो। अनि बाइबलले यसरी भन्छ, त्यहाँनिर पढ्दै जाँदाखेरि, तपाईँले लुका 24 अध्यायमा त्यहाँ पढ्दै जानु, त्यहाँ यसरी लेखेको छ, तिनीहरू जुरुक्क उठे अनि रातको समयमा उतिखेरै उनीहरू चाहिँ इमाउसबाट फेरि पनि यरूशलेमतिर लागे, किनकि तिनीहरूले नयाँ आशा पाएका थिए। हालेलुया। तिनीहरूले हराएका आशा फेरि पनि दोबारा तिनीहरूले पाए र तिनीहरू खुसीको साथमा, आनन्दको साथमा जय जयकार गर्दै यरूशलेमतिर गए, किनकि यरूशलेममा अरू मानिसहरू पनि थिए। अथवा येशूको घरमा गए। आज धेरै मानिसहरू, अब हामीलाई थाहा छ, जस्तै भर्खरै मात्रामा पनि एउटा परिवार जो हुनुहुन्थ्यो, उहाँ सङ्गतिमा केही दिन आउनुभयो, बापत उनीहरू फेरि पनि संसारमा फर्क्यो भनिकन हामीले सुन्यौँ। आज धेरै मानिसहरू प्रभुमा आएर पनि उनीहरूको आशा हराएर निराशातिर दौडिराखेको हुन्छ अनि प्रभुदेखिको टाढा भएर, चर्च सङ्गतिदेखिको टाढा भएर गइराखेको हुन्छ। यो चेला पनि प्रभुदेखिको अथवा यरूशलेमदेखिको इमाउसतिर जानु भनेको मतलब नै हो, उनीहरू चाहिँ प्रभुदेखिको टाढा भएर संसारतिर गएका थिए। हालेलुया। उनीहरू त्यो प्रभुको घरदेखिको, यरूशलेम प्रभुको घर, त्यहाँदेखिको उनीहरू चाहिँ टाढा इमाउसतिर, संसारतिर उनीहरू फर्केका थिए। पहिला केही कारवाहीतिर उनीहरू फर्केका थिए। तर जब येशू ख्रीष्ट तिनीहरूसँग इन्काउन्टर हुनुभयो, जब भेट्नुभयो येशू ख्रीष्ट, जब परमेश्वर प्रभु येशू ख्रीष्ट त्यो चेलाहरूसँग बोल्नुभयो, तब त्यति बेला तिनीहरूले येशूको जीवित कुरोलाई उनीहरूले पाउन सके। हालेलुया। आज येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जीवित हुनुभएको दिन हो। अनि येशू ख्रीष्ट जब जीवित हुनुहुन्थ्यो, तब नै येशू ख्रीष्टले ती चेलाहरूलाई भन्नुभयो, यूहन्ना 11को 25 पदमा त्यहाँ तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, यहाँ यूहन्ना 11को 25 पदमा यहाँ के लेखेको छ भने, पुनरुत्थान र जीवन म नै हो। भन्नुहोस् त, पुनरुत्थान, पुनरुत्थान भन्नुहोस् त।
पुनरुत्थान।
पुनरुत्थान।
र जीवन म नै हो। येशू ख्रीष्टले मर्नभन्दा धेरै पहिला नै चेलाहरूलाई प्रभुले भन्नुभएको थियो, पुनरुत्थान र जीवन म नै हो, यदि तिमीले विश्वास गर्यौ भने तिमी मर्यौ भने पनि बाँच्नेछौ भनिकन उहाँले अघिबाट घोषणा गर्नुभएको थियो। सोही कुरो प्रभु येशू ख्रीष्ट जब मर्नुभयो, तर मरेको मरेको हुनु भएन। मानिसहरूले उहाँलाई चिहानमा गाडिदिए, तर येशू ख्रीष्टलाई त्यो चिहानको ढुङ्गाले रोकेन। हालेलुया। येशू ख्रीष्ट त्यस ठाउँबाट रेजुरेक्सन, उहाँ पुनर्जीवित भइकन उहाँ बाहिर निस्किनु भयो। तपाईँको शान्तिलाई संसारले जतिसुकै भङ्ग गर्न खोजे तापनि, तपाईँको परिवारमा दिनुभएको परमेश्वरको आशिष संसारले जतिसुकै लुकाउन अथवा ढाक्न खोजे तापनि त्यो कुरालाई लुक्न सक्दैन। येशूले दिनुभएको शान्ति तपाईँको जीवनमा अवश्य पनि हुनेछ। आमेन। येशू ख्रीष्ट अब यहाँ अलिकति के के कुरा गरौँ भनेदेखि येशू ख्रीष्ट जब कलवारीको क्रुसमा जानुभयो, प्रिय प्रिय मित्र, येशू ख्रीष्ट कलवारीको क्रुसमा जानुभयो। अनि येशू ख्रीष्ट किन मर्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट कलवारीको क्रुसमा जानुपर्ने खास कारण चाहिँ के थियो भनेदेखि उहाँले मानिसहरूलाई बचाउनका लागि येशू ख्रीष्ट कलवारी क्रुसमा जानुभयो। अस्ति भर्खर हाम्रो ब्रदरसँग कुरा गर्दै थियौँ, येशू ख्रीष्ट मर्नुभन्दा अघि नै परमेश्वरले एउटा चिन्ह दिनुभएको थियो। त्यो चाहिँ चिन्ह के थियो भनेदेखि अब्राहमलाई प्रभुले भन्नुभयो, तेरो एउटै मात्र छोरा, तैँले माया गरेको, तेरो अत्यन्तै माया गरेको तेरो छोरा त्यो मोरियाको पर्वतमा लगेर जा अनि त्यहाँनिर होम बलि गर, मेरो निम्ति बलिदान चढा। परमेश्वरले अब्राहमलाई एउटा करार गर्नुभयो, एउटा आज्ञा गर्नुभयो। परमेश्वरले भन्नुभयो, तैँले माया गरेको अब्राहम, तैँले तेरो एउटै मात्र छोरा, तैँले अत्यन्तै माया गरेको छोरालाई मोरियाको पर्वतमा लगेर मेरो निम्ति तैँले त्यहाँ होम बलि गर। तर त्यहाँनिर परमेश्वरले अब्राहमलाई के गर्नुभयो भने त्यो उसको छोराको सट्टामा परमेश्वरले थोमालाई जुटाइदिनु भयो। हालेलुया। किनकि अब्राहमले चाहिँ नि परमेश्वरको आज्ञालाई पालन गरेका थिए। अब्राहमले परमेश्वरको आज्ञालाई पालन गरेको कारणले गर्दाखेरि अब्राहमको हृदयलाई परमेश्वरले बुझ्नुभयो, अब्राहमको विश्वासलाई परमेश्वरले बुझ्नुभयो, अब्राहम परमेश्वरमाथि कतिको भरोसा गर्दो रहेछ भन्ने कुरोलाई परमेश्वरले बुझ्नुभयो। अनि अब्राहमको निम्ति त्यो छोराको लागि परमेश्वरले थोमा जुटाइदिनु भयो। आज हाम्रो विश्वासलाई देखेर प्रभु येशू ख्रीष्टलाई पनि आज हाम्रो निम्ति जुटाउनु भयो। परमेश्वरले हामी मर्ने सट्टामा प्रभु येशू ख्रीष्ट मर्नुभयो। बाइबलमा यसरी हामीले हेऱ्यौँ भनेदेखि नि दोस्रो कोरिन्थीमा 5को, लेखी मात्रै राख्नुहोस्। दोस्रो कोरिन्थी 5को 21 पदमा त्यहाँ लेखिएको छ, हामीहरूलाई धर्मी तुल्याउनको लागि, भन्नुहोस् न, हामीहरूलाई धर्मी तुल्याउनको लागि परमेश्वरले प्रभु येशू ख्रीष्ट जो चाहिँ पापको नामै पनि नजान्ने प्रभु येशू ख्रीष्टलाई पापी तुल्याउनु भयो। हालेलुया। दोस्रो कोरिन्थी 5को 21 पदमा लेखिएको छ, अन्तिम वर्षमा लेखिएको छ, परमेश्वरले हाम्रो पापलाई कहिले पनि सम्झना गर्नुहुन्न, कहिले पनि सम्झना गर्नुहुन्न। त्यो फर्के, त्यो बिर्सनु भएको छ। तपाईँलाई थाहा छ प्रिय मित्र, जब येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिरहनु भएको थियो नि, उहाँको दुई साइडमा दुई चोरहरू थिए, ती डाकुहरू त्यहाँनिर टाँगिराखेका थिए। अनि त्यो दुईवटा डाकुहरूमध्ये दुईजनाले त अत्यन्तै पाप गरेका थिए, उनीहरूले डाकु चोर गरेका थिए, हत्या गरेका थिए विभिन्न कुरो। अनि उनीहरूले पाउने सजाय चाहिँ उनीहरूले पाइ नै राखेका थिए। कलवरीको क्रुसमा त्यहाँनिर टाँगिएका थिए। येशू ख्रीष्टको दुई साइडमा चोरहरू टाँगिराखेका थिए। तर जब दाहिनेपट्टिकोले प्रभुलाई भने, हे परमेश्वर, हे प्रभु, हे गुरु, जब तपाईँ आफ्नो राज्यमा फर्किनुहुन्छ मलाई पनि सम्झना गर्नुहोस्। उसले यो भनेन कि प्रभु मैले पाप गरेको छु, मैले हत्या गरेको छु, मैले व्यभिचार गरेको छु, मलाई क्षमा गर्नुहोस्, उसले भनेन। तर उसले भने, मलाई जब तपाईँ फर्किनुहुन्छ मलाई पनि सम्झना गर्नुहोस्। अनि उत्तिखेरै प्रभुले के भन्नुभयो, तिमी आजै पिताको घरमा मसँग हुनेछौ। हालेलुया। प्रभुले उसको पापहरूलाई बिर्सनु भयो। एउटा पापी हृदय, एउटा पापी मानिस जब प्रभुका साँचो दिलले प्रार्थना गर्छ र प्रभुलाई भन्छ, प्रभु मेरो गल्तीहरूलाई क्षमा गर्नुहोस्, परमेश्वर क्षमा गर्नलाई विश्वासयोग्य हुनुहुन्छ। हालेलुया।
हाम्रो पापहरूलाई उठाउनका लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, यस दुनियाँमा आउनुभएको कारणै हो हामीलाई क्षमा दिनका लागि। फर्गेट, उहाँले बिर्सनुहुन्छ, उहाँले कहिले पनि सम्झना गर्नुहुन्न। बाइबलले यसरी भन्छ, परमेश्वरले हाम्रो पापहरूलाई कहिले पनि सम्झना गर्नुहुन्न, तर त्यो सबै कुरोहरू बिर्सनु भएको छ। यर्मिया 31को 34 पदलाई, यर्मिया 31को 34 पदमा त्यहाँ कसैले एकचोटि पढिदिनुहोस् त। यर्मिया 31को 34 पद, यर्मिया 31 उसको 34, 34। कसैले पछाडिबाट यदि कोही हुनुहुन्छ भने जसले पनि पढ्नुभएको छ, जोडको साथ। ओके, पढ्नु भएन है।
परमप्रभुलाई चिन भनेर म अब उसो कुनै कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूको पाप फेरि कहिले सम्झने छैन।
हालेलुया। परमेश्वरको वचनले यसरी यर्मिया 31को 34 पद यदि तपाईँले पाउनु भएन भने त्यहाँ लेखिराख्नुहोस्। त्यहाँनिर यसरी भन्छ, किनकि सानादेखि ठुलोसम्म सबैले मलाई चिन्नेछन्। अनि यो चौथो अध्यायलाई मात्रै म यहाँनिर हेर्दैछु, किनकि म तिनीहरूको अधर्म क्षमा गर्ने। हाम्रो पापहरू जति पनि जस्तोसुकै भए तापनि हामीलाई क्षमा दिनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि हाम्रो निम्ति मर्नुभयो। उहाँ हाम्रो निम्ति कलवारीको क्रुस उठाउनुभयो। अनि उहाँ आजको दिन मृत्युमाथि विजय बन्नुभएको छ। किनकि उहाँ आफैले भन्नुभयो, हेर, पुनरुत्थान र जीवन त म नै हो। यदि कोही मर्यो भने पनि त्यो बाँच्नेछ, प्रभुले भन्नुभएको थियो। अनि त्यहाँ चेलाहरूले, सरी, त्यो जब त्यो येशू ख्रीष्ट कलवारीको क्रुसमा टाँगिरहेका थिए, हजारौँ मानिसहरूले देब्रेपट्टिको चोरले भने, तिमीले आफूलाई त बचाउन सकेनौ, तिमीले अरूलाई बचायौ तर आफूलाई बचाउन सकेनौ। त्यहाँ हिँड्ने मानिसहरूले ठट्टा गरेका थिए, गिल्ला गरेका थिए, प्रभु येशू ख्रीष्टको निन्दा अपमान गरिराखेका थिए। उनीहरूले भन्दै थिए, ओ, तिमीले त 4 दिन भइसकेको लाजरसलाई तिमीले बिउतायौ, मरेको मानिसलाई तिमीले बिउतायौ, तर आज तिमी चाहिँ क्रुसमा मर्दैछौ। तिमी श्रापित भएर, तिमी पापी भइकन, एउटा हेलिक भइकन तिमी मर्दैछौ। धेरै मानिसहरूले थुकेर निन्दा गरेका थिए। त्यो कसको निम्ति भन्दाखेरि हामी सबैको निम्ति, जसले प्रभुमाथि विश्वास गर्छ। हालेलुया। आज हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले निन्दा, त्यो थुकाइ, त्यो विभिन्न प्रकारको कुरालाई सहेर पनि प्रभु येशू ख्रीष्टले कलवारीको क्रुसमा चढ्नलाई उहाँले इन्कार गर्नु भएन, उहाँले अपमान गर्नु भएन। अपमानलाई पनि उहाँले सहनुभयो, किनकि येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। ती धेरै मानिसहरूले प्रभुलाई निन्दा गर्दाखेरि प्रभुले कहिले पनि तिनीहरूको कुरापट्टि प्रभु कहिले पनि जानु भएन। तर पितासँग एउटै कुरा प्रार्थना गर्नुभयो, पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गर। हालेलुया। प्रभु येशू ख्रीष्ट हामीलाई क्षमा गर्नलाई उहाँ विश्वसनीय हुनुहुन्छ। आमेन। जब हामी दुःखमा, निराशामा प्रभु कहाँ आउँछौँ, हामीलाई समस्या अवश्य पनि हुन्छ, निराशा होला, कति समयमा हामी अपुग हुन्छ, कति समयमा हामी बिमारमा पर्छ। तर जब हामी परमेश्वर कहाँ आउँछौँ र प्रभुसँग प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो प्रार्थना सुन्नलाई उहाँ विश्वसनीय धर्मी हुनुहुन्छ। हामीहरूलाई सिद्ध गर्नलाई परमेश्वर विश्वसनीय अनि उहाँ धर्मी हुनुहुन्छ। हालेलुया। रोमी 5को 6 पदमा तपाईँले त्यहाँ हेर्नुभयो भने रोमी 5को 6 पदमा लेखिएको छ, हामी कमजोरी छँदाखेरि नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। हाम्रो कमजोरता र हाम्रो दुर्बलतालाई, हामीमा भएको समस्याहरूलाई लिनको लागि नै बाइबलले चाहिँ भन्छ रोमी 5को 6 पदमा, हामी कमजोरी छँदाखेरि नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँको मृत्युले हामीलाई जीवन दिनको लागि, उहाँको पुनरुत्थानले हामीलाई अनन्त जीवन दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। हालेलुया। के तपाईँ मलाई बुझ्दै हुनुहुन्छ? हालेलुया। प्रभुलाई महिमा दिन्छ। तर कति मलाई मजा लाग्छ यो कुरालाई हेर्दाखेरि। भजन सङ्ग्रहमा 16को 10 पदमा लेखिएको छ। भजन सङ्ग्रह 16को 10 पदमा बाइबलले यसरी भन्छ, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा धेरै वर्ष अगाडि नै दाउदसँग परमेश्वर यसरी प्रभु बोल्नुहुन्छ, परमेश्वरले आफ्नो धार्मिक जनको शरीरलाई रक्षा गर्नुहुन्छ, उहाँले कुन दिनुहुने छैन। हालेलुया।
मानिसको शरीर कुहिएर जान्छ, माटो माटोमा मिलेर जान्छ, तर प्रभु येशू ख्रीष्टको शरीर त्यहाँ कुहुनु परेन। हालेलुया। भजन सङ्ग्रह 16को 10 पदले भन्छ, उहाँको शरीर कुहुनु परेन। अनि बाइबलमा भजन सङ्ग्रह अर्को ठाउँमा यसो लेखेको छ, उहाँको हड्डीहरूमध्ये एउटै पनि टुटाउनु परेन, भाँच्नु परेन। किनकि त्यो समयमा त्यो गोलगोथामा जब त्यो मानिसहरू मर्दथे अथवा मानिसहरूलाई मार्नु पर्थ्यो, अनि त्यो समयमा मार्नु पर्दाखेरि चाहिँ त्यो त्यहाँका मानिसहरू यदि त्यो समयसम्म मरेन भने, 4 बजी भित्रमा मरेन भने उनीहरूको खुट्टालाई भाँचेर हुन्छ या त हात खुट्टा भाँचिदिएर हुन्छ, मार्नु पर्थ्यो। तर त्यो समयभन्दा अघि नै येशू ख्रीष्टले आफ्नो प्राण पिताका हातमा सुम्पिनु। उहाँले भन्नुभयो, हे पिता, मेरो आत्मालाई तपाईँको हातमा सुम्पिन्छु, मेरो प्राण तपाईँको हातमा सुम्पिन्छु। उहाँले प्राण त्याग गर्नुभयो। कसको निम्ति? त्यो हाम्रो निम्ति। हालेलुया। प्रभुमाथि विश्वास गर्नेको निम्ति। अघि बिहानी हाम्रो बहिनी विष्णुलाई हामी बप्तिस्मा दिँदाखेरि हामी एउटै कुराको वचन पढेर प्रार्थना गऱ्यौँ नि, उहाँले बप्तिस्मा दियो। ल, मर्कूस 16को 15-16 पदले भन्छ, विश्वास गर्नेहरू र बप्तिस्मा लिनेले उद्धार पाउँछ, तर अविश्वासीहरू दोषी ठहरिन्छ। विश्वास गर्नेहरूको निम्ति प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति छ। आज हामी चर्चमा किन छौँ भने हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ। उनै परमेश्वरलाई हामी विश्वास गर्छौँ जो चाहिँ हाम्रो निम्ति मृत्युमाथि पुनरुत्थान हुनुभयो, उहाँ जीवित हुनुभयो, उहाँ पौडी उठ्नु भएन, उहाँ पुनरुत्थान हुनुभयो, मृत्युमाथि विजय हुनुभयो। उहाँ आधा मरो भएका थिएन, जो चाहिँ बौरी उठेको भन्छ। आधा मरो परेर, आधा पिल्छी भएर जसलाई मारेर फ्याँकिदिन्छ, आधा मरो हुन्छ, पानी छर्केपछि ऊ बौरिन्छ। तर प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको होइन, उहाँ पुनरुत्थान हुनुभयो। यस कारणले यसले गर्दाखेरि हामी आजको दिनलाई रेजरेक्सन डे भनिकन हामी सम्झना गर्न सक्दछौँ। प्रकाश 1को 18 पदले भन्छ, हेर म मरेको थिएँ तर म सधैँको निम्ति जीवित छु। त्यति मात्रै होइन, उहाँले भन्नुभयो, हेर मृत्यु र पातालको साँचोहरू मसँग छ। त्यो अधिकार उहाँले लिनुभयो। जुन अधिकार हामीले उत्पत्तिमा हेऱ्यौँ भनेदेखि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, अदनको बगैँचामा राख्नुभयो, तर आदमलाई परमेश्वरले भन्नुभएको थियो, तैँले सबै रुखको फल तैँले खान सक्छस्, शङ्का नगरिकन तैँले खान सक्छस्, तर त्यो रुखको फल तैँले नखानु। तर जुन दिन परमेश्वरले त्यो अदनको बगैँचामा आदमलाई राख्नुभयो, अनि आदमले के गर्यो भनेदेखि त्यो रुखको फल हव्वाको कुरालाई सुनेर उसले खायो। अनि त्यो खाँदाखेरि के भयो भनेदेखि परमेश्वरले दिनुभएको अधिकार त्यो चाहिँ अब के भयो भनेदेखि त्यो अधिकार, परमेश्वरले दिनुभएको अधिकार चाहिँ त्यो चाहिँ फेरि पनि शैतानले खोस्यो। शब्दहरूद्वारा शैतानले चाहिँ त्यो परमेश्वरले दिनुभएको अधिकारलाई फेरि पनि आदमले बेची पठाए। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, हिजोको दिन मात्र तपाईँले हेर्नुभयो भनेदेखि पहिलो पत्रुसमा यसरी पहिलो पत्रुस 3को 19 पदतिर 18, 19, 20 पदमा त्यहाँ हेर्दै जानुभयो, त्यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्ट जब मर्नुभयो, उहाँ चिहानमा राखियो, गाडियो, उहाँलाई चिहानको त्यो ढोका एउटा ढुङ्गाले ढाकेर राखे, तर येशू ख्रीष्ट त्यसभित्र हुनुहुन्थेन। यद्यपि उहाँको शरीर त्यहाँनिर थियो, तर बाइबलमा पहिलो पत्रुसमा 3 अध्यायको 19 पदले भन्छ, उहाँ चाहिँ अतल कुण्डमा गइकन त्यहाँ चाहिँ सुसमाचार गर्नुभयो। हालेलुया। अनि उहाँ चाहिँ त्यस ठाउँमा गइकन प्रचार गर्नुभयो, जसहरूले प्रभुको वचनलाई सुनेको थिएन। अथवा त्यहाँनिर चाहिँ धेरै वर्ष पहिलादेखिका मानिसहरू जोहरू चाहिँ अतल कुण्डमा थिए, अनि तिनीहरूलाई सुसमाचार गर्नको लागि उहाँ जानुभयो। त्यति मात्र होइन, शैतानले लगेको, आदमकोबाट लगेको त्यो अधिकारलाई छिन्नका लागि, शैतानबाट खोस्नुका लागि प्रभु येशू ख्रीष्ट अतल कुण्डमा जानुभयो। अनि जब उहाँ आत्मामा भइकन त्यो अतल कुण्डमा जानुभयो, त्यसपछि शैतानको हातबाट त्यो चाबीलाई, त्यो अधिकारलाई उहाँले लिनुभयो। अनि उहाँ आउनुभयो, अनि उहाँ पुनरुत्थान हुनुभयो। उहाँले भन्नुभयो, हेर म मरेको थिएँ, तर म सधैँको निम्ति म जीवित छु, अनि मृत्यु र पातालका साँचोहरू मसँग छ। अनि आज हामीले संसारमा छँदाखेरि धेरै कुरोको हामीले अधिकारलाई हामी गुमाएका हुन्छौँ, तर प्रभुमा जब विश्वास गर्छौँ, प्रभुले हाम्रो निम्ति उद्धार, त्यो शक्ति, त्यो पहिलाको अधिकार प्रभुले फेरि पनि हामीलाई रिपेन्ट गर्नुभएको छ, फेरि पनि हामीलाई दिनुभएको छ, जसले उहाँमाथि विश्वास गर्छ। हालेलुया। आज हामी उहाँमाथि विश्वास गर्ने उहाँको छोराछोरी हो। उहाँ हाम्रो निम्ति आउनुभयो, क्रुसमा मर्नुभयो, क्रुसको दर्दलाई सहनुभयो। यदि उहाँ मर्नुभयो तापनि हाम्रो निम्ति फेरि पनि जीवित हुनुहुन्छ। अनि हाम्रो आशालाई फेरि पनि दिनका लागि एमाउसको बाटोमा जसरी त्यो चेलाहरू निराशामा थिए, तर उनीहरूलाई परमेश्वरले फेरि पनि दोबारा उनीहरूलाई खुसी, त्यो आशा प्रभुले दिनुभयो। तिनीहरू, बाइबलले यसरी भन्छ, तिनीहरू रातको समयमा तुरन्तै उठिकन यरूशलेमतिर फर्के, परमेश्वरको घरतिर फर्के। यदि तपाईँ संसारमा हुँदाखेरि तपाईँ निराशामा तपाईँ जिउँदै हुनुहुन्छ, यदि तपाईँको परिवारमा धेरै प्रकारको सङ्घर्ष तपाईँ जिउँदै हुनुहुन्छ, दुःख र तकलिफमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँको निम्ति एउटा आशा बनाऊ, प्रभु येशू ख्रीष्टमा जीवन छ। हालेलुया। प्रभुमा तपाईँको निम्ति एउटा नयाँ आशा छ। प्रभुमा विश्वास गर्नेहरूको निम्ति नयाँ उमङ्ग, नयाँ आशा, नयाँ भरोसा प्रभुमा छ। जब हामी उहाँमा आउँछौँ, हामीले त्यो शान्तिलाई, त्यो खुसीलाई पाउँदछौँ, किनकि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति उहाँ जीवित हुनुभएको छ। बाइबल यसरी योनाको किताबमा बाइबल यसरी भन्छ, योना जब तर्सिसतिर गए अनि प्रभु येशू ख्रीष्टले निनवेतिर पठाउनु भयो, तर तर्सिसतिर उनी गए। तर जब निनवेमा जानुपर्ने योना चाहिँ तर्सिसतिर जाँदाखेरि त्यो जहाजबाट उनीहरूलाई फालिदियो। अनि त्यसपछि योना एउटा माछाको पेटभित्र, ठुलो माछाको पेटभित्र 3 दिन 3 रात त्यहाँनिर बस्नु पर्यो। तर त्यसपछि परमेश्वरले योनालाई फेरि पनि माछाको पेटबाट उगाल्नु भए चाहिँ प्रभु येशू ख्रीष्ट पनि धरतीको पेटभित्र 3 दिनसम्म उहाँ बस्नुभयो। तर 3 दिनपछि हाम्रो निम्ति पुनर्जीवित हुनुभएको छ। अरे आज उनै परमेश्वरलाई महिमा दिन्छौँ, उनै परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि परमेश्वर, यशैया 43को, 53को, यशैया 53को 4 पदमा, 5 पदमा त्यहाँ हेऱ्यो भने त्यहाँ लेखेको छ, निश्चय उहाँ चाहिँ हाम्रो निम्ति दर्द सहनुभयो, निश्चय उहाँले हाम्रो निम्ति कष्ट भोग्नुभयो, निश्चय नै उहाँ हाम्रो निम्ति मारिनुभयो। हामीले उहाँले पाउनुपर्ने दण्ड उहाँले पायो भन्ने कुरो मानिसले सम्झे, ती मानिसहरूले त्यसरी सम्झे, तर उहाँको दण्ड पाउने योग्यको हुनुहुन्थेन। उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ सिद्ध र पवित्र हुनुहुन्थ्यो, तर हाम्रो निम्ति उहाँ दण्ड बन्नुभयो, हाम्रो निम्ति उहाँले कष्ट भोग्नुभयो, हाम्रो निम्ति त्यो दुःख उहाँले भोग्नुभयो। अनि बाइबलले 5 पदले भन्छ, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। सबले भन्नुहोस् त, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। भन्नुहोस्, म निको भएको छु। उहाँले खानुभएको कोर्राको चोटले मेरो परिवार निको भएको छ। उहाँले खानुभएको कोर्राको चोटले मण्डली निको भएको छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवित परमेश्वरलाई एकचोटि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँ अब त्यो चिहानमा हुनुहुन्न। जब मरियम मग्दलिनी अनि अर्को मरियम चिहानमा गए, अनि त्यो चिहानमा कुदेर जाँदै गर्दाखेरि चिहानको ढोकाको माथिनिर त्यहाँ स्वर्गदूतहरूलाई मरियमहरूले देख्छ। अनि मरियमलाई ती स्वर्गदूतहरूले भन्छ, तिमी किन जीवितहरूलाई मुर्दाहरूको बिचमा तिमीले खोज्दैछौ? किनकि उहाँ मरेको मरेको हुनुहुन्न, तर उहाँ जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ गइसक्नु भएको छ। हालेलुया। उहाँ जीवित हुनुहुन्छ। अनि बाइबलले यसरी म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यो मरियमहरू चाहिँ नि येशूको चेलाहरू थुप्रै थिए, यता 12जना चेलाहरू थिए, उता 70जना चेलाहरू थिए, केटाहरू धेरै थिए, दाजुभाइहरू धेरै थिए। तर पनि यो मरियम मग्दलिनीहरू चाहिँ नि सुसमाचारमा पहिलो नम्बरमा उनीहरू खडा भएका थिए। ताली बजाउनु, बाउहरू ताली बजाउनु। हालेलुया। येशू ख्रीष्टको पुनरुत्थानको सुसमाचार गर्नेहरू यी आमाहरू थिए, मरियम मग्दलिनीहरू। हालेलुया। उनीहरूले गएर येशूको सुसमाचारको लागि पत्रुसलाई, यूहन्नालाई, याकूबलाई उनीहरूले भने, ओ हामी त्यो चिहानभित्र पस्यौँ, तर उहाँ त्यहाँ हुनुहुन्न थियो, तर हामीले यस्तो प्रकारको त्यहाँनिर स्वर्गदूतलाई देख्यौँ, उहाँ चाहिँ त्यहाँबाट जीवित हुनुभएको छ। त्यसपछि मात्रै पत्रुसले कुदेर, त्यो पनि विश्वास गरेर होइन, शङ्का गरेर, मरियमको कुरालाई सुनेर विश्वास गरेर हेर्नु गएको होइन, विश्वास गरेको ऊ जाने थिएन, तर अविश्वास गरेर उनले भनेको कुरालाई नपत्याएर ऊ चाहिँ पत्रुस चाहिँ कुदेर गएर चिहानमा गएर हेर्न थाले। तर चिहानमा येशू ख्रीष्ट हुनुहुन्न थियो। मरियम मग्दलिनीले अथवा ती आमाहरूले सुसमाचार गरेन। पहिलो भेट पनि मरियम मग्दलिनीले प्रभु येशू ख्रीष्टसँग भेट्न सके। हालेलुया। आज आमाहरूलाई धेरै टिप्स मेराबाट, बाइबलबाट है। आमाहरू, ती आमाहरू थिए जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई मरेकोहरूबाट पहिलोचोटि भेटाउनेहरू पनि ती आमाहरू थिए। अनि मरियमले प्रभुलाई भन्छ, "ओ गुरु, तपाईँ हुनुहुँदो रहेछ।" उसले हग गर्न पुगे, तर प्रभुले भन्नुभयो, "आज तिमी मलाई हग नगर, किनकि म पिता कहाँ पुगेको छैन।" पहिलोचोटि भेट्ने पनि आमाहरू थिए। आज आमा, हामी प्रार्थना गरौँ, ती आमाहरू, ती बाउहरू हामी बन्न सकौँ, प्रभुको सुसमाचारमा हामी अघि बढ्ने। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, तर उहाँ हाम्रो निम्ति जीवित बन्नुभयो। अनि उहाँ मर्नुको कारणले नै हामी आज जीवित छौँ। अनि उहाँको पुनरुत्थानले गर्दाखेरि हामीलाई अनन्त जीवन, बाइबलले यसरी भन्छ, हामी हाम्रो यो शरीर मरे तापनि हामी स्वर्गमा, हामी अनन्तको घरमा, उहाँको राज्यमा हामी पितासँग हामी हुनेछौँ। हामीलाई त्यो अनन्त जीवन मिलेको छ, किनकि उहाँ चाहिँ मरेको मरेको हुनु भएन, तर उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, उहाँ चाहिँ जीवित हुनुभएको छ। हालेलुया। आउनुहोस्, हामी उहाँको निम्ति उहाँसँग भइकन प्रार्थना गर्नु, प्रभुलाई भनौँ, "प्रभु, तपाईँ मेरो निम्ति मर्नुभए तापनि तपाईँ मेरो निम्ति अब जीवित हुनुभएको छ। तपाईँ, प्रभुले भन्नुभएको छ, मृत्यु र पातालका साँचोहरू अब मसँग छ।" त्यो अधिकार उहाँले दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिउँ। केही समय हामी प्रार्थना गरौँ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरले हामी तपाईँलाई त्यो नयाँ आशा दिनको लागि, नयाँ कुरो दिनको लागि, हाम्रो हराएको आशाहरूलाई फेरि पनि उहाँले जीवित पार्नुभएको लागि अनि प्रभु संसारमा आउनुभयो। प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी केही समय आफ्नो आँखालाई बन्द गरौँ अनि हामी केही